सुरुमा तपाईहरुले ट्रायल दिनुभन्दा अगाडि आफ्नो डकुमेन्टहरू, सेतो पेपर, ढटा प्रिन्ट, नागरिकता लिएर आउनु पर्यो, टोकन लिने, टोकन अनुसार लाइनमा बस्ने, अनि त्यसपछि यहाँ आउने, हाजिर गरेर इन्ट्री गर्ने, त्यसपछि हाम्रो त्यही अनुसार उहाँहरूले बोलाउनुहुन्छ कति नम्बर गाडी भनेर, त्यति नम्बर गाडीमा जाने। सुरुमा हामी गाडीमा बस्छौँ। गाडीमा बसिसकेपछि मिररहरू चेक गर्ने, मिररहरू ठिक छ कि छैन। त्यसपछि हाम्रो सिट हेर्ने, सिटहरू ह्यान्डब्याग झार्ने, सिट एडजस्ट गर्ने। हाम्रो यहाँ लेफ्ट साइडको खुट्टा मुनि हुन्छ, यानि माथि तानेर अनि आफूलाई कति लाग्छ अगाडि पछाडि गर्न मिल्ने भयो। तपाईँ अग्लो मान्छे हुनुहुन्छ भने अलिक पछाडि राखेर, होचो हुनुहुन्छ भने अगाडि लिएर जाने, आफूलाई कतिमा कम्फोर्टेबल हुन्छ अगाडि पछाडि गर्न सकिन्छ। लेफ्ट साइडको खुट्टा मुनि हुन्छ, अगाडि पछाडि कतिमा आफूलाई सजिलो हुन्छ, अगाडि पछाडि कतिको आफूलाई सहज लाग्छ सिट हेर्ने। त्यसपछि हामीले सिट बेल्ट बाँध्नु पर्यो। सिट बेल्ट बाँध्ने, सिट बेल्ट लाउँदाखेरि यो दोब्रिनु भएन, सर्लक्क हुनु पर्यो। यहाँ लक हुन्छ, यो एउटा बटन हुन्छ, त्यसमा छिराउनु पर्यो, सिट बेल्ट लाउनु पर्यो। त्यसपछि हामीले हेर्ने गाडी न्युट्रलमा छ कि गियरमा छ भनेर, न्युट्रलमा छ। यो जस्तै तपाईँको न्युट्रलमा हुँदाखेरि गाडी अलिकति तलमा ओह्रालोमा छ भने बग्ने हुन्छ, तपाईँको गियरमा छ भने स्टार्ट गर्दाखेरि गाडी हुत्तिने सम्भावना हुन्छ। त्यही भएर हामीले सकेसम्म न्युट्रलमा स्टार्ट गर्दा राम्रो हुन्छ। यदि तपाईँको यो न्युट्रलमा छ भने यो क्लच थिच्नु परेन, यदि तपाईँको गियरमा छ भने हामीले पुरै क्लच थिचेर स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँको गियरमा छ भने गाडी हुत्तिने सम्भावना हुन्छ, क्लच थिचेर गऱ्यो भनेदेखि अनि गाडी हुत्तिँदैन। गियरमा पनि स्टार्ट हुन्छ हुन चाहिँ, तर न्युट्रलमा सकेसम्म न्युट्रलमा गर्दा राम्रो हुन्छ। न्युट्रलमा भए हामीले क्लच थिच्नु परेन। त्यसपछि ह्यान्डब्रेक चेक गर्ने, ह्यान्डब्रेक लगाएको छ भने ह्यान्डब्रेक झार्नु पर्यो। गर्दाखेरि यो ह्यान्डब्रेक लगाइराखेको हुन्छ, गाडी नबगोस् भनेर हामीले ह्यान्डब्रेक झारेपछि गाडी गुड्ने भयो। त्यसपछि हामीले चाबी अन गर्नु पर्यो। गाडीमा न्युट्रल छ कि छैन हेर्ने, अनि न्युट्रलमा स्टार्ट गर्ने, चाबी अन गर्ने। ह्यान्डब्रेक ठिक छ, झरिसकेको छ, गियर लगाउने, एकमा हाल्ने। अनि हामी एट छिर्नुभन्दा अगाडि लेफ्टबाट छिर्नु पर्यो। अनि राइट चेप्दाखेरि हामीलाई सहज हुने भएको हुनाले छिर्नलाई जहिले पनि हामी जाँदाखेरि एटमा छिर्दाखेरि गाडीको ट्रायल दिँदाखेरि लेफ्टबाट जानु पर्यो। अब हामी एटमा छिर्छौँ, छिर्दाखेरि हामी लेफ्ट साइड जानु पर्यो। कुनै पनि लाइन छुनु भएन हामीले पहेँलो। सकेसम्म हामीले बिस्तारो चलाउने, जति बिस्तारो चलायो त्यति फाइदा हुन्छ आफूलाई। हामीले जहिले पनि आफूलाई सहज हुने हिसाबले बाहिर बाहिर छोला छोला जसरी चलाउने। हामीले एट गर्दाखेरि एक राउन्ड र आधा गर्नु पर्यो। यही ठाउँमा आउँदा एक राउन्ड हुन्छ। त्यसपछि हामी अब निस्किनको लागि जाँदाखेरि आधा हुन्छ। एक राउन्ड र आधा भएपछि हाम्रो एट कम्प्लिट हुन्छ। यसमा हाम्रो टाइम लिमिट हुँदैन, जति टाइम लाएर गर्दा पनि हुन्छ। अब हामी यहाँबाट निस्किन्छौँ, एक राउन्ड र आधा कम्प्लिट भइसकेको छ। अब एटबाट निस्किँदाखेरि हाम्रो ट्राफिक लाइट याद गर्नु पर्यो।
जेब्रा क्रसिङ अगाडि हाम्रो रातो पहेँलो छ भने रोक्नु पर्यो। अहिले हरियो लाइट बलेको छ, हरियो लाइट बल्दाखेरि हामी सरर जाने भयौँ। यहाँबाट हामी निस्किन्छौँ। त्यसपछि हामी निस्किने साथै हामीले ट्राफिक लाइटलाई फलो गर्नु पर्यो। ट्राफिक लाइट हेर्ने, रातो पहेँलो कुन बलेको हुन्छ, रातो पहेँलोमा रोक्नु पर्यो। हरियो लाइट छ भने जानु पर्यो सरर। रातो पहेँलोमा हाम्रो यहाँ रोक्नु पर्यो। यो लाइन पहेँलो घेरालाई टच हुनु भएन। जहिले पनि हामीले के ख्याल गर्नु पर्यो भने ट्राफिक लाइट रातो र पहेँलो छ भने हामीले यो पहेँलो लाइन टच नभइकन रोक्नु पर्यो। अब हाम्रो युटर्न सुरु हुन्छ। हरियो लाइट बलेपछि हामी जानु पर्यो। त्यसपछि जेब्रा क्रस कटिसकेपछि हामी सेकेन्ड एरो आएपछि हामीले साइड लाइट बाल्ने भयौँ, राइट साइड लाइट। अब हाम्रो युटर्न सुरु भयो। साइड लाइट बाल्नेछौँ हामी ठ्याक्क। साइड लाइट चाहिँ तपाईँको युटर्न सुरु हुनुभन्दा अगाडि नै साइड लाइट बाल्नु पर्यो। यसको अटोमेटिक सिस्टम हुन्छ, बिचमा निम्यो भने हामी फेल हुन्छौँ, बिचमा निम्नु भएन। लेफ्ट साइड स्टियरिङ घुमायौँ भने अटोमेटिक आफै निप्छ यो, हामीले निभाइरहनु परेन, आफै निम्ने भयो यो। अब हामी यो दुईवटा लाइनको बिचमा रोक्नु पर्यो, सिधा जानु पर्यो, दुईवटा लाइनको बिचमा हुने गरेर हेर्ने, लाइन क्रस भएपछि रोक्नु पर्यो, ह्यान्डब्रेक तान्ने, त्यसपछि हामीले लचक्क हुन्छ, त्यसपछि सर्लक्क जाने, मिरर हेर्ने, सर्लक्क रोक्नु पर्यो। त्यसपछि हामी यालको लागि जानु पर्यो। जहिले पनि हामीले याल गर्दाखेरि राइट चेपेर जानु पर्यो सुरुमा जाँदाखेरि। रोक्ने, पछाडि आउनु पर्यो, हामी मिरर हेर्नु पर्यो, लेफ्ट साइडको मिरर। अब हाम्रो युटर्न आइसकेपछि पुरै काटिदिनु पर्यो, पुरै काट्ने। अब त्यता कम्प्लिट भएपछि यता हेर्नु पर्यो, सिधा भएपछि रोकेर दुई राउन्ड उल्टाउने, पुरै कटेपछि हाम्रो ट्रायल समाप्त हुन्छ। त्यसपछि हामी सिधै जाने भयौँ। ट्रायलको लागि आउनु पर्यो। स्टार्ट बन्द हुनु भएन, पछाडि सर्नु भएन, धेरै स्पिड हुनु भएन यहाँनिर। अब हामी स्पिड ब्रेकरमा जान्छौँ। यसमा तपाईँको धेरै स्पिड हुनु भएन, स्टार्ट बन्द पनि हुनु भएन, बिस्तारो जाने। त्यसपछि हामीले यहाँनिर आएपछि गाडी राखिदिन्छौँ। त्यसपछि हामीले अब नागरिकता अथवा लाइसेन्स के छ त्यो लगेर अब माथि जानु पर्यो।